कान्तिपुरले त मैले पहिल्यै भनेको थिएँ, कान्तिपुरले त रवि लामिछानेलाई जेलमा नपुर्याइकन विश्रामै लिँदैन। सभामुखको कुरा त आइहाल्यो नि, सुरेन्द्र केसीले किन भिसा पाउँदैन? क्लियर जवाब आयो नि त। त्यसपछि मान्छेले हेप्छन् हामीलाई। अब यस्तो गरिदिन्छन् त अनि आँखा चिम्लेर भिसा दिन सकिन्छ? सकिँदैन नि त। अनि मैले यसो भन्यो भने चाहिँ मानव तस्करीको आरोप त्यहाँ पनि लागिरह भनेपछि तिनीहरूले त दूतावासलाई पनि मानव तस्करको अखडा बनाउने भए।
घरि के भन्छन्, घरि के भन्छन्, नभएको कुरा भनिदिन्छन्, भित्रै पनि भनिदिन्छन्, बाहिरै पनि भनिदिन्छन्, भएको नभएको सबै भनिदिन्छन्। नेताहरूको घर जग्गा बेचेर तिर्नेवाला होइन कसैले। कुनै नेताको सम्पत्ति घटेको तपाईँले सुन्नु भएको छैन होला, घट्दैन। राष्ट्रको सम्पत्ति घटेको छ, काहीँ न काहीँ दिनु पर्यो, नियुक्ति दिनु पर्यो। नियुक्ति कसरी दिनु पर्यो भने पार्टीमा योगदान दिएका आधारमा दिनु पर्यो। पार्टीमा योगदान दिएका आधारमा लिएको नियुक्तिबाट तपाईँले के के अपेक्षा गर्नुहुन्छ भने चन्दा दिएका केही साथीहरू होलान्, तिनलाई सहयोग हुने किसिमको पोलिसी बनाइदिनु पर्यो, किनकि त्यहाँ योगदान छ। Everyone knows, no one knows भने जस्तो कुरा छ यो। हाम्रै पार्टीमा योगदानको मूल्य माग्न थालिसके साथीहरू, सुन्नुहोस् न, 2 वर्ष भएको छैन मेरो योगदान छ भन्नुहुन्छ भनेपछि तपाईँ आफै सम्झनुहोस् न, पुराना पार्टीमा योगदान कति पुग्यो होला। राज्यको सम्पत्तिबाट, राज्यको स्रोतबाट आफ्ना मान्छेहरू पालिने यो सिलसिलाको असर यहाँसम्म पुग्यो कि अब पोलिसी बाइङ सुरु भयो। असाध्यै कानमा नभिजाउने मिठो डिस्कसन गर्न त हामी सक्छौँ, तर अब त्यस्तो प्लेजेन्ट डिस्कसनले, कान नभिजाउने झर्को नलाग्ने डिस्कसनले हामी कहीँ पनि पुग्दैन। पोलिटिकल अपोइन्टमेन्ट र राजनीतिक नियुक्ति र भर्ती बन्द हुनुपर्छ, यो भागभन्डा बन्द हुनुपर्छ। यो देशको राजदूत उहाँ, यो देशको राजदूत उहाँ भनेर के हाम्रो पार्टी र हाम्रो पार्टीका परिवारका मान्छेहरू राजदूत हुन लायक मान्छेहरू थिएनन् होला र छैनन् होला र? थिए नि। भागभन्डामा परेको भए हामी त्यो दुईटा नाम तत्काल क्याबिनेटमा पहिले बोकेर जान्थ्यौँ, प्रधानमन्त्रीले प्रस्ताव गर्नुहुन्थ्यो, here are the names भनेर दुईटा नेम हामी ठ्याक्क राखिदिन्थ्यौँ। हामीले भागभन्डा गरेको होइन। कतिले भने विज्ञापन गर्नुभयो तपाईँले, हामीले विज्ञापन गरेकै होइन। हामीले राजदूत बन्नका लागि यो यो क्राइटेरिया हुनुपर्दछ है, मुलुकलाई रिप्रेजेन्ट गर्ने किसिमले भनेर भनेको कुरा प्रचार भएको हो, हामीले विज्ञापन गरेको होइन। किनकि भागभन्डाले के दिन्छ भन्ने कुरा हामीले बुझेका हौँ। क्रेडिट रेटिङ एजेन्सिजको कुराकानी आयो, 3वटा क्रेडिट रेटिङ एजेन्सीको कुराकानी यहाँ देखियो। वर्षा म्याम त अब अलिकति इन्टरनेसनल्ली रिनाउन्ड चाहिँ एजेन्सीसँग अट्याच हुनुभएको हुनाले उहाँको कुराकानी नगरौँ, त्यहाँ एक किसिमको अलि धेरै विश्वास गर्ने ठाउँ रहन्छ नै। मुलुकको हित र मुलुकको स्वार्थको लागि काम गरियो भने चाहिँ हुनसक्छ भनेर जम्मा भएको त्यो रियलाइजेसनले जम्मा भएको भए ओहो हो त गजब हो, ठुला हामी नयाँ मान्छेहरू आए, अब यसले गर्दाखेरि नयाँ उहाँहरूलाई चाहिँ नि घन्टी हामीले बजायौँ, तर घन्टी उहाँहरूको मनमा बजेर त्यो घन्टी बजेर जोडिएको भए चाहिँ त्यसले रिजल्ट दिन्थ्यो, तर घन्टी त्यो बजेर चाहिँ रिजल्ट आयो जस्तो देखिँदैन। अब त साँच्चै नै बर्बाद भयो। हामीले खासै राम्रो नगरेका कारणले भन्दा पनि ए यताबाट घन्टी बजाउँदै आए, उताबाट लौरो ठटाउँदै आए, यिनीहरूलाई आउन दिनु भएन, हुन्न, अब त मल्टी पार्टी सिस्टम होइन, टु पार्टी सिस्टममा जानुपर्छ, हामी नै जम्नुपर्छ, हामी नै समाउनुपर्छ, यिनीहरूलाई चाहिँ हटाउनुपर्छ भन्ने कुराको त सार्वजनिक अभिव्यक्ति नै आइसकेको छ नि। जुन भागभन्डालाई भागभन्डा होइन भनिएको थियो त्यो अझ बढी भागभन्डामा जान्छ। तर अपेक्षा यति ठुलो भयो कि नराम्रो केही गरिएको त होइन, तर सरकारमा चाहिँ किन गएको भनेर गाली खान्छौँ हामी त। सरकारमा चाहिँ किन गएको? पुराना राजनीतिक दलहरूसँग सँगै उभिँदाखेरि गल्ती केही नगर्दा पनि गाली खाने भए केही काम भएको रहेनछ। सिंहदरबार कसरी चलाउने भन्ने कुरा जान्नका लागि सिंहदरबार कसरी चल्दैछ भन्ने कुरा हेर्नै पर्छ। जति गाली खाएर भए पनि केही समय सरकारमा जानु नै थियो। अब अघिल्लो पटक पर्याप्त थिएन, 1 महिना 34 दिन म भएँ, अरू साथीहरू 22-24 दिन जानुभयो, त्यो कुनै पर्याप्त समय नै थिएन। अब अहिले जुन 4 महिनाको अवधि हामीले सरकारमा बस्यौँ, यो अवधिले अब चाहिँ हामीलाई यही कुरा बुझ्न सहयोग मिलेको छ। अब पद र गोपनीयताको शपथ खाएका छौँ, सबै कुरा सार्वजनिक गर्न मिल्दैन, तर देश कसले चलाएको रहेछ भन्ने कुराको राम्रो हिन्ट हामीले पाएका छौँ। त्यो एउटा ठुलो लर्निङ भएको छ र हामीले यो लर्न गर्दा राज्यलाई घाटा लगाएका छैनौँ है। 4 जना भ्रष्टहरूलाई रोक्यौँ कि भन्ने चाहिँ विश्वास छ हामीलाई। के थाहा पदमा बाँड्ने मान्छेहरू आउँथे कि, त्यति रोक्ने काम हामीले गऱ्यौँ। 21 जनालाई बाहिर राखेर सदनमा 21 जना भ्रष्ट हुन सक्ने सम्भावित भ्रष्टहरूलाई रोकेर सदनमा 21 जना होनहार मान्छे त लिएर गयौँ नि भन्ने आत्मविश्वास हामीलाई छ। बजेटका बेलामा के बजेट बनाउने हो, कसको हितमा बनाउने हो, त्यो पोलिसी कस्तो बनाउने हो, चाहे मोनिटरी पोलिसीको कुराकानी होस्, चाहे बजेटका कुराकानी हुन्, जे चल्दै आएको छ बिजनेस एज युजुअलै चल्दै आएको छ, तपाईँले थाहा पाइरहनु भएको छ। उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भन्नुभयो हामी कन्ट्र्याक्ट गरेर जान तयार छौँ, हामी निजी क्षेत्रसँग कन्ट्र्याक्ट साइन गरेर जान तयार छौँ। हाम्रो नेतृत्वमा सरकार आउँदा यी यी कुराहरूलाई हामी टेक केयर गर्न सक्छौँ, हामी एकमत जनाउन सक्छौँ। हाम्रो यो बोली आज तपाईँसँग भनेको कुरा भोलि फेल खाँदैन भन्नका लागि आउनुहोस्, सही गरौँ। शिक्षामा पोलिटिक्स भन्नु भएन, क्वालिटी एजुकेसनमा त्यो बाधक भन्यो, अलिकति मेरिटोक्रेसी लागू गरौँ, अलिकति राजनीतिबाट त्यो क्षेत्रलाई बाहिर ल्याउन सकियो भने जुन अहिले एसीको चिन्ता हामीले गरेका छौँ, आज पनि चिन्ता गऱ्यौँ, अब अर्को 15 वर्षपछि पनि चिन्तै गरिरहने कि त्यसलाई मध्यनजर राखेर त्यो त अलार्म बज्यो, रातो साइन बज्यो त्यहाँ, अब एक्ट गर्न हतार भयो भनेर हामीले के गर्यौँ, त्यो शिक्षकहरूको डिसरेस्पेक्ट।
होइन, उहाँहरूको असुरक्षा हुँदै होइन। हामीसँग जति भन्दा बढी, हाम्रो पोलिसीमा भन्दा बढी शिक्षकहरू कोही कुनै पोलिटिकल पार्टीबाट सुरक्षित हुनुहुन्न, म ग्यारेन्टीका साथ भन्न चाहन्छु। नीति निर्माण तहमा तपाईँहरू जस्ता साथीहरूलाई देख्न चाहन्छौँ, तर एक्जिस्टिङ पोलिटिकल पार्टीमा तपाईँहरूको लागि स्थान छ? देख्नु भएको छ कहीँ? राजनीतिक दलमा आएर उही हामी सरकारमा गएर गाली खाए जस्तै हो, ए तपाईँ पनि राजनीति गर्ने। यो राजनीति र सरकार हाम्रो समाजमा बदनाम भएको छ। सरकारमा जाने किन गएको सरकारमा, प्रतिपक्षमा बस्नु पर्दैन भन्नु गाली खाइयो गरेर अनि गऱ्यौँ चाहिँ के त गएर के नराम्रो गऱ्यौँ भने त्यो त छैन केही पनि, तर किन गएको सरकारमा, सरकारमा पनि जाने, राजनीति गर्ने, नेता बन्ने, गाली खाने अवस्था हुन्छ। अहिले तपाईँहरूको कत्रो ठुलो इज्जत छ। राजनीति कसले गर्ने भन्ने कुराको एउटा मानक समाजमा बनेको छ, त्यसले बाहेक अरूले राजनीति गर्नुहुन्न भन्ने छ, त्यसको इज्जत हुन सकेको छैन। कुनै अमुक दलको नेताले जस्तो भन्छ त्यस्तै कुरा मान्नको लागि राजनीतिक नियुक्ति लिएर जाने हो कि तपाईँहरू जस्ता विज्ञ मान्छेहरूलाई सही ठाउँमा लिएर मुलुकको नीति फेर्ने हो? जति गाली खाए पनि, जति आलोचना सहे पनि, जतिसुकै चाहिँ घेराबन्दी भए पनि यो फेज त पार गर्नै पर्छ। एउटा राजनीतिक दल बन्न 70 वर्षसम्म लाग्दो रहेछ।
त्यही मैले भने जस्तो मलाई नै अमेरिकी एम्बेसीले चाहिँ भिसा दिएन नि त, हो कि होइन? त्यसपछि सन्दीप लामिछानेलाई दिएन। अब मलाई नदिनु, यिनको यो हरकत आउनु, सन्दीप लामिछानेमाथि त्यो आरोप लाग्नु, जम्मै गन्जागोल भइयो नि त। अब प्रोफेसर जस्तो मान्छेलाई जब एउटा भिजिट भिसा नदिने भनेपछि त त्योभन्दा लज्जाको विषय के हुनसक्छ? तर यस्ताहरूले गर्दा हामी घानमा पऱ्यौँ। मैले त पहिल्यै भनेको थिएँ, बिस्तारै नेपालको पासपोर्ट भन्ने बित्तिकै मार्जिनलाइजमा राखिदिन्छ है। अब हाम्रो छवि त्यस्तो भएन, काहीँ खायो बियरको बोतल हानाहान गर्यो, हल्ला गर्यो, झगडा गर्यो, स्वास्नी त टोलै पछि ल्याउनु परिहाल्यो होइन। अब त्यसपछि चाहिँ एनआरएनएको जुन कुरा आयो, त्यो एनआरएनएले नै यस्तो खालको वित्तीय वारबेरको काम गर्छ भन्ने छ। अब भनेपछि को रह्यो त? एउटा नेपालीपन, नेपाली चरित्र, नेपाली राजनीति, नेपाली नेतृत्व भन्ने कुरा त केही पनि रहेन नि त। म भन्थेँ नि, एनआरएनए भनेको हाम्रो एनआरएनएको चेयर भनेको ग्लोबल प्राइम मिनिस्टर हो भने खड्ग ओली भनेको लोकल प्राइम मिनिस्टर हो म भन्थेँ नि। अब त्यो तहको मान्छेले वित्तीय कारोबार र अपराध गर्दै हिँड्छ भने अनि अदालतलाई समेत दुष्प्रभावित पार्छ र त्योसँग जोडिएका मान्छेले मुद्दा खेपेर हिँड्नुपर्ने हुन्छ भने केही बाँकी रह्यो त? अब मैले कति प्रधान न्यायाधीशहरूसँग पनि भेटघाट गरेँ, तपाईँहरू समयमा फैसला गरिदिनुहोस् न। हिजो मात्रै अब द्वारिकाको चिफको डेथ भयो होइन, त्यो द्वारिका होटलले चाहिँ त्यहाँ 4 बिघा जग्गा चाहिँ 4 रोपनी जग्गा हत्याएको भन्ने छ। त्यो मुद्दा 23 सालदेखिको, र त्यो मुद्दा को बोकेर हिँड्छ भने नेपालका सबभन्दा ठुला र प्रतिष्ठित विज्ञ र कानुनविदहरू बोकेर हिँड्छन्। उनलाई कसरी उनलाई चाहिँ त्यो कर्मबाट चाहिँ कर्मलाई वैध बनाउने भन्ने चाहिँ अब 3 महिना 9 महिना गर्यो, अर्को 6 महिनापछि राखिदियो। अनि भन्छ हेर्दा हेर्न नमिल्ने भन्यो, हेर्दा हेर्दैमा भन्यो, अग्राधिकारमा भन्यो, अनि 1 वर्षपछि गएर जिल्ला अदालतमा केही कुरा बुझ्नुपर्ने, त्यहाँ पठाउने भन्ने फैसला गरिदियो। गर्दा गर्दै बिचरा आखिर त सबैले मरेर जानुपर्छ, उनी पनि त मरेरै गइन्, तर विषय त बाँकी नै रह्यो। आखिर त्यो संसार त छोड्नुपर्छ त मैले। राम्रो कर्म छोडेर जाने कि कुकर्म छोडेर जाने त? यो खालको चाहिँ सामाजिक अभ्यास चाहिँ हामी कहाँ भयो। दुर्भाग्य, यो फोहोरलाई फिल्टर गर्ने भनेको राजनीतिले हो। राजनीति यी सबैको चाहिँ मास्टर माइन्ड भयो। सत्ता एउटाले उथलपुथल गर्ने, अर्काले उलटफेर गर्ने, यसले विश्वासको मत ल्याउने, उसले अविश्वासको मत ल्याउने। त्यसकारण राजनीति ठिक बाटोमा नगएको हुनाले र नेतृत्व निर्माण गर्ने पद्धति गलत भएको हुनाले जो कोही हेर्नु, कुनै पनि मन्त्री, कुनै क्याबिनेट हेर्नुहोस् न, कुनै राजदूतहरू हेर्नुहोस्, कुनै संवैधानिक नियुक्ति हेर्नुहोस्, न्यायाधीशहरू हेर्नुहोस्। अब यहाँ सांसद 2 टर्म भएर सर्वोच्चको न्यायाधीश हुन जानु राजनीतिक हुँदैन त्यो। अब त्यही मान्छे भोलि प्रधान न्यायाधीश हुन्छ अनि उसले गरेको फैसला कसले ओन गर्छ भन्नु त? त्यहाँबाट चाहिँ यो राणा मगर प्रवृत्ति चाहिँ आइराखेको छ। उनको विगतै यस्तो भन्ने छ। अब हिजो राजदूत भएका मानिसहरू विदेशका राजदूतावासमा पनि यही गर्थे भन्ने, उनीहरूमा पनि यो मानव के अरे, मानव तस्करी कि के अरे, मानव तस्करीको आरोप त्यहाँ पनि लागिरह भनेपछि तिनीहरूले त दूतावासलाई पनि मानव तस्करको अखडा बनाउने भए।
तस्करी हो।
किनभने नेपालीहरूको, अधिकांश नेपालीहरूको व्यवसाय नै आज यही छ, ढाक्ने, छल्ने, दुःख दिने, प्रताडित गर्ने, अपमानित गरिदिने, चरित्र हत्या गरिदिने, के भन्ने, दुर्भाग्यले नेपाल र नेपालीको पहिचान नै यही बन्न गयो अहिले। हामीले अब ढिलो गर्नु हुँदैन, अरू सुध्रेर हुँदैन, राजनीति नै सुध्रिनुपर्छ। यसमा नैतिकताको प्रश्न आयो नि। अब कान्तिपुरले चाहिँ थाल्यो होइन, कान्तिपुरले त मैले पहिल्यै भनेको थिएँ, कान्तिपुरले त रवि लामिछानेलाई जेलमा नपुर्याइकन विश्रामै लिँदैन। त्यो प्रतिशोधको कुरा थियो के उसले पनि हिजो प्रतिशोधै गरेको छ। अब मैले कतिचोटि भनिसकेँ, त्यसो हो भने त हामी नै पर्ने रहेछौँ कुन दिन। तपाईँसँग केही कुरा बुझ्नुपर्ने भएको हुनाले भनेर हनुमान ढोकाले चिठी पठायो भने त म आउँदिनँ भन्नु कुरा आउँदैन
पार्टीले त्यो विषय थाहा पाएर डाक्टर साहब, पार्टीबाट गएका पदाधिकारी हुन् तिनीहरू र कुनै न कुनै रूपमा त्यहाँ लायबल हुन्छन्। त्यो विषय थाहा पाइ पाइकन पनि गुपचुप राख्नु र अलि अगाडि यो राजदूत प्रकरणमा चाहिँ रासोपाले बजारतिर चाहिँ विज्ञापन गरेर अगाडि बढ्नु। डाक्टर साहबको पहिल्यैदेखिको रिमार्क्स एउटा के छ भनेदेखि यो समाजमा नियुक्तिका आधारहरू जुन 3-4 वटा आधारहरू छन् त्यो मध्येको एउटा आधार चाहिँ त्यो पैसावाला जुन आधार हुन्छ त्यसले त्यसको यहाँनिर कनेक्सन कतिको जोडिन्छ त्यो पीडितहरूको यदि साँच्चै पैसा खाएर त्यस्तो काम गरिएको रहेछ भने डाक्टर साहब?
होइन। अब त्यो राजदूत र पीडित त कसरी जोडियो र होइन? यो उनको आफ्नो धन्दा भयो, त्यो ढाका कुमारको आफ्नो धन्दा भयो, अरूको आफ्नो तरिकाले धन्दा गर्ने धन्दावारहरू हुन् क्या यिनीहरू। जहाँसम्म अब त्यो रवि लामिछाने हिजो पनि उनको भनेर खुल्लम खुल्ला कस्तो एउटा झुट बाहिर आयो भनेदेखि हामीले चाहिँ भागबन्डा मानेको होइन यो भने उनीहरूले। दुईवटा त लेख खुल्लम खुल्ला लेख हो नि त। त्यसपछि विज्ञापनमा जाने भने त बजारमा चाहिँ बडाबड गराएको न हो त्यो, कसले बुझ्दैन र विज्ञापन भनेको। शाखा अधिकृतको विज्ञापन त मान्छेले मान्न छोडेर अब प्रहरीको, सशस्त्रको, इभन युनिभर्सिटीको पनि लोकसेवा ल्याउनुपर्छ भन्न थाले। लोकसेवामै एउटाले लोग्नेले स्वास्नीको कपी जाँचेर पास गराइदियो, त्यो पुष्टि छ। अदालतको कुरा हामीले गरिहाल्यौँ, मन्त्री हुने कायदा हामीलाई थाहै छ, समानुपातिकमा कसरी पर्छन् भन्ने कुरा पनि जम्मैलाई थाहा छ। अनि यसमा लडाइँ गर्नुको के अर्थ छ? हात उठाउनुपर्छ, हामीले गल्ती गरेका छौँ र भन्नुपर्छ भविष्यमा हामी गल्ती गर्दैनौँ। योभन्दा अर्को उपाय छैन। र यी जो थापा मगरको विवाद छ उनले तुरन्त राजीनामा दिनुपर्छ।
ए उनले अब राजीनामा दिनु पर्यो
अर्को के उपाय भयो त अनि? किनभने उनको एकचोटि मात्रै भएन, अनेक ठाउँमा यस्ता कुराहरू आए। यो यदि असत्य हो भने जसले उनको चरित्र हत्या गरेको छ उनीहरू कारवाहीको दायरामा आउनुपर्छ। होइन भने अनन्तकालसम्म मान्छेको चरित्र हत्या गर्दै हिँड्ने, मान्छेले ठुल्ठुलो पदमा बसेर बेइमानी गर्दै हिँड्ने, अब सेनामा सेनामा विवाद, प्रहरीमा प्रहरीमा विवाद, अब मुख्य सचिव चाहिँ मुद्दा खेपिराखेको छ, अब त्यो मुद्दा खेपाउने अख्तियारको प्रमुखमाथि आफै आरोप छ।
डाक्टर साहब। हो यो पाटोमा चाहिँ यो जसले यो डिजाइन गर्छ यस्ता खालका घटनाक्रमहरू तत्कालीन समयमा जति बेला थाहा हुन्छ नआउने, अनि अब त्यो व्यक्तिको प्रयोजन सकियो अथवा त्यो चाहिँदैन भन्ने भयो भने चाहिँ त्यो कहिले कहिलेका कुराहरू लिएर आएर त्यसलाई डाँडा कटाउने प्रवृत्ति। यही राणा मगरको पनि त्यो 2-3 महिना अगाडि जति बेला गृहमन्त्रीले गृह मन्त्रालयमा आएपछि त सुशासनका चर्का नारा दिँदै गर्दा यो विषय बाहिर आइसकेको थियो भने यसलाई ढाकछोप किन गरियो, अहिले अब यिनीहरू चाहिँदैन, रासोपा चाहिँदैन भन्ने भए पछाडि त्यो पद चाहिँ किन त्यसलाई भिडाइराख्ने भन्ने कोणबाट हटाइदिने, जस यहाँ जुन खालको खेलहरू हुन्छ अरू अरू व्यक्तिमा पनि यो लागु हुन्छ। कतै त्यो खालको डिजाइनमा चाहिँ निश्चित समयसम्म त्यसका गल्ती ढाकछोपहरू गोप्य राखिदिने अनि तत्पश्चात फेरि सर्लक्क ल्याएर जोड्ने त प्रवृत्ति त मौलाको होइन डाक्टर साहब यो हेर्दा।
होइन, त्यो प्रवृत्ति छ। तर हाम्रो भनाइ चाहिँ हिजो यिनीहरू के भन्थे भनेदेखि केपी ओलीले रासोपालाई बढी संरक्षण दिन खोजेको हुनाले पहिलो गठबन्धन टुटेको भन्थे, खुल्लम खुल्ला यही भन्थे। अब रवि लामिछानेको हिजोको रिमार्क तपाईँले सुन्नुभयो होला, हामीले भागबन्डा मानेका थिएनौँ, हामीले विज्ञापन निकालेर 246 जना कतिजनामा चाहिँ त्यो छनौट गर्दै थियौँ भनेर भन्थे। त आखिर दुईवटा त उनीहरूलाई भागबन्डा लागेको त यो त जसले पनि मान्छ होला नि त। उनै भन्दैछन् हामी भागबन्डामा थिएनौँ भनेर। हामीले भन्यौँ पहिला मापदण्ड बनाऊ, तिमीले पहिला मापदण्ड बनाऊ अनि मात्रै यो कुरा गरौँ भन्नेमा गइदिएर असहमति जाहेर गरेको भए त रासोपा त अमर भइहाल्थ्यो नि त। अथवा उपनिर्वाचन पराजित हुने बित्तिकै जनताले हाम्रो स्टेपिङ मन नपराएको भन्ने सन्देश आयो, अथवा हामी सरकारबाट बाहिर दिन्छौँ भनेको भए त्यो पनि त एउटा हाई टाइम हुन्थ्यो। तर उनीहरू मर्ते दम तक त्यो सहकारी काण्डमा आरोप लागिसकेपछि त आरोप लागिसक्यो नि त, ल ठिक छ तिमीहरू चाहिँ जे गर्नुपर्छ गर भनेर आखिरी त्यहाँ गएर त केही पनि गर्न सकिन्छ, सरकारमा मै गए पनि केही गर्न, जस्तो अहिले ओली गएका छन् के गर्न सकिन्छ त? उनले उनै टिम लिएर आइहाले अर्थमा, उनले अब उनलाई लिएर आए होइन, राजनीतिमा
युवराज खतिवडा, विष्णु रिमाल, उनको टोली नै त्यही हुँदो रहेछ।
त्यही लिएर आयो, तिनै मान्छे त हुन् नि। 100% त्यहाँ केही हुँदैन भन्ने कुरा क्लियर छ। तर अब केही हुन्छ हुँदैन भन्ने कुरा पुष्टि हुनको लागि एउटा समय त चाहियो होला नि त। तर यहाँ 3-3 महिनामा जाने अभ्यास आयो फेरि, अनि उसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने, यसमा चाहिँ हाम्रो समय व्यतीत भएर जाने भयो। गर्दा गर्दै 5 वर्ष सिद्धिन्छ र 84मा के भनिन्छ भने हामीलाई काम गर्न दिएन, बहुमत चाहियो। अब यो त एउटा कर्मकाण्ड जस्तो भयो
अब यो देशभित्रका नेताहरूको यो प्रवृत्तिबीच चाहिँ जस्तो अब यो सरकार जब बन्छ, सरकार बन्ने साथै खास गरिकन भारत, चीन र अमेरिकाका राजदूतहरूको चाहिँ एक किसिमको सक्रियता, कसले कसलाई कतिखेर भेटेर बधाई दिइहाल्ने, दौडिहाल्ने जुन खालको प्रवृत्ति देखियो। अघिल्लो एपिसोडमा र त्योभन्दा अगाडिका एपिसोडहरूमा पनि डाक्टर साहबले के भन्नुहुन्थ्यो भने, र एक दुईवटा देशको उदाहरण पनि दिनुभएको थियो, हाम्रोबाट गएकोले चाहिँ त्यहाँ राष्ट्रपति भेट्न 6 महिनामा एकचोटि दक्षिण कोरिया र अरूहरूमा उसले मुस्किलले पाउँछ, त्यो पनि ओहदाको प्रमाणपत्र पेस गर्दाखेरि पनि कहिले कहिले त्यो भन्नुहुन्थ्यो। अनि यहाँ चाहिँ राजदूतले सरकार फेरियो कि गुटुटुट्ट, आज भनौँ आज, भोलि भनौँ भोलि, त्यो किन हुन्छ डाक्टर साहब?
होइन? किनभने हामीले आफ्नो यही उपसभामुखको कुरा त आइहाल्यो नि, सुरेन्द्र केसीले किन भिजा पाउँदैन, क्लियर जवाब आयो नि त। त्यसपछि मान्छेले हेप्छन् हामीलाई। अब यस्तो गरिदिन्छन् त अनि आँखा चिम्लेर भिसा दिन सकिन्छ? सकिँदैन नि त। उनीहरूले आफूलाई त्यसै पनि माथि ठानेको हुन्छ, ठुलो ठानेको हुन्छ, ठालु ठानेको हुन्छ। ठालुले त तल्लोलाई त मान्छे नै गन्दैन नि त।
त्यही उपसभामुखको केसमा पनि त परराष्ट्र मन्त्रालयले राज्यका उच्च पदस्थ अधिकारीको त उनीहरूले हेरिदिने रहेछ, भिसा सबै उनीहरूले सेट गरिदिने रहेछ, भिसा नोटै लेखेर आनन्दले आउने रहेछ मजाले भिसा। अनि उनले हतार हतार त्यो लेटर हेडको चाहिँ नि उ गरेर गर्नुको पछाडिको अन्तर्य के हो भन्ने अहिले ठुलो प्रश्न नै त्यहीँ खडा भइरहेको छ डाक्टर
होइन, त्यो प्रश्न खडा गर्नुको के अर्थ हुन्छ र? हामीले राजकीय गरिमालाई मेन्टेन नै गरेका छैनौँ। हाम्रो चाहिँ उताबाट चाहिँ एउटा रको मामुली अफिसर आयो भनेदेखि मध्यरातमा प्रधानमन्त्रीको निवासमा ठाडै पसेर जे गर्नु गराउनु पर्ने गराउँछ र जुरुक्क उठेर जान्छ। वीरेन्द्रको यो हत्याकाण्ड हुँदाखेरि त्यहाँ एउटा जहाजै 1 घन्टा डिले भएको थियो भनेर सुनिन्थ्यो र त्यही जहाजमा चढेर अपराधी जहाँ जानुपर्ने गयो भन्ने। Head of the state Shri 5 महाराज राजको 10 जनालाई मार्दाखेरि त केही हिसाब किताब भएन भने यस्ता कुरामा हिसाब किताब हुन्छ भने यिनीहरू नै भनिरहेछन् सुशील कोइरालाको चाहिँ मृत्यु स्वाभाविक होइन, प्रचण्डको छोराको मृत्यु स्वाभाविक होइन, मदन भण्डारीको चाहिँ हत्या भएको, यिनीहरू नै भनेर हिँडिरहेछन्। त्यसकारण हाम्रो जुन कार्यशैली भयो, हाम्रो जुन जीवन पद्धति भयो, हाम्रो जुन राजनीतिक अभ्यास भयो, आशा गर्ने ठाउँ केही पनि भएन नि त। त्यसपछि जसलाई जे भने पनि हुन्छ भन्ने भयो। अब ऊ एउटाले एमसिसीको व्याख्यात्मक टिप्पणी गर्यो भनेर 6 महिने मन्त्री बनाइदिए। देखिदेखि उसको फेरि दोहोरिएर आउने सम्भावना छैन भन्ने जान्दा जान्दै कुनै एउटालाई चाहिँ प्रसन्न बनाउन 6 महिने मन्त्री बनाउनुहुन्छ त? कहिलेकाहीँ अपरिहार्य कारणले नन इलेक्टेड मान्छेलाई पनि क्याबिनेटमा लैजानु पर्यो भन्ने राष्ट्रको आवश्यकताका लागि राखिएको स्पेस हो नि त्यो। तर त्यसको खेलबाड कसरी भयो यहाँ हेर्नु त, उहिले यो चाहिँ 51 सालदेखि एमालेका पालादेखि नै यस्तो भएको छ। के गर्ने भनेदेखि राष्ट्रिय सभाको त रिभल्भिङ हुन्छ, अनि राष्ट्रिय सभाको लाई बनाउनुको सट्टा एमपी हो उसलाई पनि चित्त बुझाइदिने र हरेक ठाउँको चाहिँ जस्तो अब यो अख्तियार प्रमुखकै कुरा छ नि त, उनीमाथि अनेक विवादहरू भन्ने कुरा आयो। अब अख्तियार त एउटा ठुलो किल्ला हुँदो रहेछ, अब अख्तियारले मुद्दा हालिदिने बित्तिकै ऊ त सिद्धिहाल्दो रहेछ। अब अहिले गोविन्दराज जोशी भयो, विगत समयमा खुमबहादुर खड्का भयो, अरू पनि कतिमा कहिल्यै फैसला नगरिदिने क्या फेरि। अब खुम्बा अहिले हाम्रो यो गोविन्दराज जोशीको भनाइ के छ भने बरु मलाई भ्रष्ट भनिदेऊ तर फैसला त गरिदेऊ न, फैसलै हुँदैन। अब ऊ टोप देखिरहनु भएको छ, टोपबहादुर र बालकृष्ण हो कि होइन? अब टोपबहादुर भनेको बिचौलिया मात्रै हो, बालकृष्ण खाँड भनेको त लाइन मिनिस्टर हो नि त। उसलाई तुरुन्त उन्मुक्ति दिइदिए, बाहिर आउने गराइदिए। टोपबहादुर बिचरा चिसो छिर्नुमा परेको परे भयो। अब बेचन जा बेचन जा भन्छन्। अब मानवीय कारणले यो बाल के महरा भन्नेलाई छोडियो भन्ने छ। त्यसो भने बेचन पनि बिरामी छन्, मानवीय कारणले पर्सि छुट्छन् उनी। अनि यो भएपछि त अनि कहाँबाट कसलाई चाहिँ कसरी पत्यार गर्ने भन्ने समस्या आएन यहाँ।
त्यसकारण मैले पटक पटक पारदर्शिताको कुरा गरेँ, जवाफदेहिताको कुरा भयो। तपाईँमाथि प्रश्न उठ्यो जस्तो रवि लामिछानेहरू त परिवर्तनको पछिल्लो एउटा ज्योति थियो नि त त्यो त, उनीहरूले त्यसलाई बिगार्ने उनीहरूलाई कुनै किसिमको छुट थिएन नि त। अब उनीहरू घेरामा पर्दै एकजना मान्छे पनि त्यहाँ निष्कलङ्कित हुने स्थिति बन्दैन। किन त्यही नै हुन्छ त्यहाँ, किनभने समाजका छनौटा मानिसहरूलाई जोडेर बनाइएको सङ्गठन हो क्या त्यो। जो जो मानिसहरू चाहिँ यो प्रक्रियाबाट पर थिए, जस्तो स्वर्णिम बुवाले कुरा गर्ने हो भनेदेखि एउटा ठुलो दलले एउटा टिकट दिएन भनेर बाहिरिएका मान्छे त हुन् नि, त्यो कुनै राम्रो चरित्र त होइन नि त। जस्तो भोलि रासोपामै जस्तो यिनै कुमुद ढकालकै कुरा पनि जति भने पनि उनले आफूले भनेको कुरा नपाएको हुनाले त बरबराएका हुन् नि, उनी पाएको भए त उनी पनि बोल्ने थिएनन्। रवि लामिछाने पनि त्यहाँ के गर्नु पर्थ्यो भने तपाईँ नआत्तिनुहोस्, तपाईँलाई राजदूत बनाउँछु भनिदिएको भए यो हुने नै थिएन। तर उनले भेट्दा पनि भेट्दैन थिए अरे। अब ल हेर्नु त, अब कस्तो पार्टी सभापति होला महासचिवलाई नभेट्ने, यही शैली गिरिजाको थियो। त्यही बुझेर कृष्ण खनालले उनलाई पनि राजनीति सल्लाहकार राखेको थियो नि त। अब राजनीति सल्लाहकार राखेको थियो, 6 महिना भइसक्यो प्रधानमन्त्रीसँग भेटघाटै हुँदैन भनेपछि राजनीति सल्लाहकार भन्ने त जागिर खाने भाँडो रहेछ भन्ने बुझ, किन इन्लाइटेन्ड प्रोफेसर हो नि कृष्ण खनाल भनेको त। नेपाल अन्त्यमा नेपाली काङ्ग्रेसले छोडिदिने कुरा आयो। अब अहिले अर्थमन्त्री छँदैछ, प्रधानमन्त्रीलाई आर्थिक सल्लाहकार किन चाहियो भन्नु त? अब राष्ट्रपतिलाई आर्थिक सल्लाहकार किन चाहियो ल भन्नु त? यस्तो कार्य छ, उनीहरू सुध्रेका छैनन् भन्ने कुरा क्लियर देखिन्छ। ल किन चाहियो त त्यो? प्रधानमन्त्रीको आर्थिक सल्लाहकार भनेकै अर्थमन्त्री हो नि। अर्थमन्त्रीले बरु कामकाज बजेट सजेट बनाउनुपर्छ, यताउता पोलिसी बनाउनुपर्छ, एक दुईजना सहायकहरू राखोस्, त्यो अर्कै कुरा भयो। अनि प्रधानमन्त्रीलाई आर्थिक सल्लाहकार किन चाहियो? त्यो पनि यस्तो आर्थिक सल्लाहकार जो अर्थमन्त्री स्वयंभन्दा पनि बोनाफाइड मानिन्छ। अनि यहाँ संयन्त्र चाहिँ नबनाउने अरे, आज मैले पत्रिकामा देखेको, किनभने संयन्त्र बनायो भने चाहिँ दबाब महसुस गर्छन् अरे मन्त्रीहरूले। प्रधानमन्त्रीले यो राख्यो भने चाहिँ दबाब महसुस हुँदैन, त्यसो भने उनीहरू चाहिँ करेक्सनमा छन् भन्ने कुरा देखिँदै देखिँदैन। उनीहरू अहिले पनि एउटा अराजक, स्वार्थी, मनोगत र आत्मकेन्द्रित उनीहरू हिसाब किताबमा छन् भन्ने कुरा अहिले पनि प्रष्टै देखिन्छ। त यो हिसाबबाट सुधारतिर यिनीहरू छैनन्, यिनीहरू बलपूर्वकतिर नै छन् र लोकतन्त्रमा बल मिच्याइलाई कुनै पनि स्थान हुँदैन। मैले देख्दा यो विधिको शासन हो, विधि सम्मत केही पनि कुरा हुँदाखेरि हुनुपर्छ र त्यहाँ हामीले चाहिँ एउटा मोरल भ्यालु क्रिएट गर्नुपर्छ। हामीले कुनै पनि मोरल भ्यालु चाहिँ क्रिएट गर्न सकेका छैनौँ। त्यसपछि जसले जे गरे पनि हुन्छ भन्ने भयो, जहाँ गए पनि हुन्छ, जस्तो बोले पनि हुन्छ, जस्तो लाए पनि हुन्छ, जस्तो खाए पनि हुन्छ। कहाँ त्यस्तो हुन्छ र? ड्रेसकै डेकोरा हुन्छ, पार्लियामेन्ट्री टर्महरू हुन्छन्, जेसुकै बोल्न, मैले बोल्न पाएँ जेसुकै बोल्न पाइन्छ र? पाइँदैन नि।
खै अब बोलेको केस हो कि के हो, हर्क साम्पाङका समर्थकले गएर पत्रकारलाई रामधुलाई दिएछन् अस्पतालभित्रै।
धरान त तालिबान हुन्छ, तपाईँले लेखेर राख्नुहोस्। मैले आज भनेको होइन, Dharan is going to be definitely Taliban state. त्यो एउटा प्रमाण हो। त्यो हस्पिटलमा जति छाडा अराजक भए पनि एकजना महिलामाथि कुटपिट भनेको सामान्य कुरा होइन नि। अब मैले यो भने होइन, मै कोपमा पर्छु, यो त तालिबानी कल्चर भयो र धरानमा त्यही नै हुन्छ।
यो धरान जहिले विवादको घेराभित्र पर्यो, केही मेयरको कार्यशैलीको कारणले काठमाडौँमा पनि विवादको घेरामा पर्यो। तर यी उहाँहरूको व्यक्तिगत कुराहरूले जोडिएको होला। देशका 49वटा नगरपालिकामा बजेट होलिडेसम्म पुग्यो डाक्टर साहब, किन यो चाहिँ अन्यत्र चाहिँ किन यो हुन्छ?
अब यो त आर्थिक कुरा भयो, आर्थिक अनुशासन र नियमावलीमा के कुरा छ त्यो अनुसार उनीहरूले बजेट होलिडे गर्ने होला। अब यो बजेटको यो होलिडे पद्धतिको बारेमा चाहिँ वास्तवमा म अनभिज्ञ छु।
त्यहाँ खर्च गर्नै नसक्ने परिस्थिति सिर्जना भयो अरे त्यो पासै नगरिदिएको कारणले। अब साउन 1 गतेदेखि डम
होइन, त्यो त कसरी होलिडे भएर, किनभने जस्तो धरानमा नगरसभा नै भएन, काठमाडौँमा नगरसभा नहुन खोजिरहेको थियो।
असार 29-30 भित्र त्यो पारित गर्न सक्न पर्ने, त्यो नगरिदिइसके पछाडि रोकियो भन्न थाले।
जिरोमा पुग्यो, अब के गर्ने भन्छ।
अब त्यो त त्यहाँ चलनै हुन्छ। 22-25 देखि आर्थिक कारोबारहरू स्टप हुन्छन् र त्यो अवधिमा जे जो मिलाउनु पर्ने त्यो मिलाइसकेको हुनुपर्दछ। उनीहरूले मिलाइ नसकेको हो भने त्यसको जिम्मेवारी उनीहरूले लिनुपर्दछ। किन उनीहरूले त्यो जिम्मेवारीलाई समयमा बोध गरेनन्? त्यसपछि त्यो डेडलकको स्थिति आयो, त्यो फुकाउने काम चाहिँ मैले देख्दा उनीहरूले नै गर्नुपर्छ। नत्र भने यो अभ्यास त हुन्छ। 25 गतेदेखि कुनै पनि कारोबार चेक काट्न नपाइने, कुनै लेनदेन गर्न नपाइने, यो त मैले जान्दादेखि नै को अभ्यास हो। अब अहिले त अझ युग अगाडि बढिसकेको परिप्रेक्ष्य हो। युग अगाडि बढिसकेको परिप्रेक्ष्यमा पनि यी कुराहरूलाई व्यवस्थापन गर्न नसक्नु त उनीहरूको कमजोरी हो र यस बापत आइलाग्ने जो चाहिँ दुष्परिणाम हो त्यो पनि उनीहरूले नै बियर गर्नुपर्छ भन्ने देख्छु म।
त्यो उनीहरूको पाटोमा अब उनीहरूले जुन गर्दैनन् भने डाक्टर साहब, अब यतैपट्टि चाहिँ अहिले जुन खालका आशंकाहरू छन्, हुन त माओवादीका महासचिवले बीआरआई पारित गरेको भएर नै अथवा त्यसलाई अगाडि बढाउन खोजेको भएर यो सरकार ढलो भनेर भनेको देखियो। नेपालका लागि भारतका पूर्व राजदूत रञ्जित रेले एउटा आर्टिकलमा केपी शर्मा ओलीसँग काम गर्न काङ्ग्रेसलाई अप्ठ्यारो चाहिँ उनको आवेग शैली निरङ्कुश यो खालको उहाँले त्यो आर्टिकलमा उल्लेख गर्नुभएको देखियो। हो, अब यहाँ सरकार परिवर्तन हुनासाथ हरेक देशका आफ्नै इन्ट्रेस्ट हुने र त्यो रूपमा अगाडि बढ्दै जाँदा यो अहिले जुन खालको गठबन्धन चाहिँ तयार भयो यसले चाहिँ विश्वासको मत लिएर अगाडि बढ्न सक्ने देख्नुहुन्छ कि यो यस्तै जे अहिले यहाँ चर्चा भएका छन् त्यसै अनुसारै 2-4 महिना जुन भनिएको छ त्यो 2-4 महिनापछि जाने हो डाक्टर साहब यो?
अब अदालतले दाहिने देब्रे निर्णय गर्यो भने त्यो बमोजिम हुन्छ, एउटा त्यो छ। अन्यथा विश्वासको मत लिन्छ, सरकार अगाडि जान्छ। अर्को पाटो चाहिँ अब काङ्ग्रेस एमाले त्यो खेलबाडको कथा दोहोऱ्याउँछन् कि दोहोऱ्याउँदैनन्। जस्तो प्रचण्ड त पल्टुराम भएर 2-2 महिनामा पल्टिरहन्थे, अब केपी ओली पल्टिने हुन् कि होइनन् त? केपी ओली प्रचण्डको पोल्टामा जाने हुन् कि होइनन्? शेरबहादुर देउपा र प्रचण्डको बिचमा गठबन्धन हुने हो कि होइन, त्यसमा भर पर्छ। हुँदैन भनौँ भने यिनीहरूको आचरण ठिक छैन, हुन्छ भनौँ भने यत्रा ठुला राजनीतिक दलहरूले कसरी त्यस्तो नगर्लान् अथवा गर्लान् भनेर विश्वास गर्ने। त्यस कारणले उनीहरूले अब कुन रूपमा यो चिजलाई, जस्तो मलाई त आत्मविश्वास भन्दा पनि मेरो अन्तस्करणले चाहिँ के भन्थ्यो भने जुन एमाले र माओवादीको गठबन्धन भएको थियो त्यो ख्यालख्यालमा भएको भन्ने मलाई कहिले पनि लाग्दैन थियो। मलाई त बिहान 6 बजीसम्म मैले पत्रिका हेरेको थिइनँ, कसले मलाई फोन गर्यो कि के गर्यो मलाई तैपनि पत्यार लागेन। मैले डाइरेक्ट परराष्ट्र मन्त्रीलाई फोन गरेँ, निवर्तमान परराष्ट्र मन्त्री। अनि उहाँले भन्नुभयो 12:30 बजे नै हस्ताक्षर भइसक्यो यसमा भन्नुभयो। अनि मैले उहाँलाई सोधेँ, अनि कुनै एउटा ग्यारेन्टी बिना एमाले माओवादी गठबन्धन भएको थियो र भनेर मैले सोद्धा त्यो निर्णय अलिकति हतारमै भएको थियो भनिदिनु भयो उहाँले।
अनि त्यो 7 बुँदे नि डाक्टर साहब अहिलेसम्म सार्वजनिक भएन नि त, त्यो जे 7 बुँदा भनिएको थियो त्यो हस्ताक्षर भएका भनिएको गगन थापाले त्यति बेला भन्थे सरकार प्रधानमन्त्री नियुक्त भएकै बेलामा सार्वजनिक भन्थे, त्यो अहिलेसम्म गुपचुप छ।
अब त्यो गुपचुप किन छ भने संविधान संशोधनको कुरा यिनीहरूले कहिले पनि गर्दैनन्, संविधान संशोधन हुँदैन।
त्यो संशोधनको दिशामा यो सरकार जाँदैन, त्यसो भए
जहाँ त्यो सम्भवै, त्यो एक त सम्भव पनि छैन, उनीहरू त्यो गर्दा पनि गर्दैनन्। अब त्यसपछि अब उनीहरूलाई अहिले माओवादीले ऊ गाडीमा आगो लाउन थालिसक्यो भनेर म सुन्दैछु, उसले सबै हत्कण्डाहरू अपनाउँछ। अब यिनीहरू त आतङ्कित छन् नि त, किनभने यिनीहरू अब उनीहरूमाथि यति बदनामीको उनीहरूसँग बोझ छ कि अब त्यो विभिन्न आरोपहरूबाट घेरिएपछि यिनीहरूले यो गरेको भन्ने कुरा छ। अब उनीहरूले शैली बदल्लान् कि भन्यो भने उनीहरूको नियुक्तिबाट उनीहरू त्यो बदलिनेपट्टि छैनन् भन्ने देखिन्छ। त्यसपछि यिनीहरूले केही पनि गर्न सक्ने स्थिति त्यहाँ हुँदैन। तपाईँ हेर्नुहोला माओवादीको रूप अब कस्तो हुन्छ,
सडकतिरदेखि सबै हुन त उनीहरूले एउटा त्यो मोर्चा के भन्ने बिउताउने भनेका छन्, अब त्यही मोर्चाको जगमा रहेर अगाडि बढ्छन् कि, किनभने माओवादी आफैमा त जनाधार चाहिँ कमजोर हुँदै गएको कुराहरू त आइरहेकै छ फेरि।
सबै होइन। जनादर कमजोर भए पनि त तेस्रो दल हुँदा भएर ऊ 5 वर्षको सपना देख्दै थियो। जनाधार पनि त चाहिँदो रहेछ नि त नेपालको राजनीतिमा। सानै दलहरूले चाहिँ रिमोट हातमा लिएर हिँड्ने, अब तपाईँ देखिरहनु भएको छ।
लोग्ने स्वास्नी कसरी झगडा गर्छन्, कसरी न्यायाधीश बनाउँछन्, कसरी फैसला हुन्छ, कसरी परामर्श जारी हुन्छ। अब 20% जनसङ्ख्यालाई इग्नोर गरेर क्याबिनेट बनाउँछन्। अब यो कुनै बुद्धिमान मान्छेले गर्ने हरकत हो र?
भन्ने बेलामा समावेशी समानुपातिक यो ऊ सबै बोलियो।
त्यो देखिरहेछौँ, समावेशी भनेका छन्, कसलाई लगेका छन् थाहा छैन र हामीलाई। राष्ट्रिय सभाको कुरा संशोधन भन्छन्, थाहा छैन राष्ट्रिय सभामा कस्ता मान्छे पुगेका छन्। त्यस्ता मान्छेले उनीहरूसँग मोरल लेजिटिमेसी नै छैन उनीहरूसँग।
डाक्टर शशाङ्क पनि अब महिला प्रधानमन्त्री भएको हेर्न चाहन्छु भन्न थालेछन्। कतै आर्जु राणाको परराष्ट्र हुँदै प्रधानमा त पुग्ने सम्भावना हुँदैन डाक्टर साहब अब पछि?
होइन, त्यति मात्रै होइन, अब हामी जम्मै मिलेर आर्जुलाई बनाउनु पर्यो नि, त्यो पो लाग्न थाल्यो मलाई आजभोलि त। किनभने अब खड्गे ओली 10 चोटि भए के हुन्छ, देउपे 50 चोटि भए के हुन्छ र, को भए के हुन्छ र भन्ने कुरा आयो क्या यहाँ। किन आर्जुलाई मात्रै लखेट्नु पर्यो हामीले? जहाँसम्म शशाङ्कको कुरा छ, आर्जुलाई प्रधानमन्त्री बनाउने, शशाङ्कको नेपाली काङ्ग्रेसको अध्यक्ष हुने कुरा हो त्यो चाहिँ।
यो अलि अगाडि पनि आएको थियो डाक्टर साहब, अहिले आएर उनले त्यो मुख खोले भनेपछि शेखर कोइरालाको भूमिका चाहिँ त्यहाँ के हुन्छ? कोइराला फ्याक्टरमा अध्यक्ष अनि आर्जु यता, अब शेरबहादुर देउवा त अब एजले पनि तलमाथि पुर्यायो भन्न थाले हो।
होइन, होइन त्यस्तो होइन। अब देउपाले चाहिँ के सोचेका छन् अरे भनेदेखि मैले छोड्नै पर्यो भने बरु शशाङ्कलाई छोडिदिन्छु, किनभने ऊ बिपीको छोरो पनि हो इत्यादि भन्ने तर्क उनको छ अरे। अब शेखरको त राजनीतिक स्ट्रेन्थ पनि पुग्दैन, युवाबाट बरु चाहिँ गगन थापालाई अगाडि लिएर आउनु पुस्तान्तरण हुन्थ्यो, केही गर्न सके भने देश र जनतालाई त्यो राम्रै हुन्थ्यो। तर अब विगत समयमा कोइराला परिवारको बेइमानीले गर्दाखेरि शेरबहादुर नै उछिटेर त्यहाँ पुगेर त्यो भूमिका खेल्नेमा शशाङ्क आफै थिए, सुजाता आफै थिइन्, आफै सकिन्। अब यस्ता आत्मघातीको के कुरा गर्ने हामीले? होइन भने त शेरबहादुरलाई त बोकिरहने कुरै आवश्यक पर्दैन थियो नि नेपाली जनतालाई। म यही भन्थेँ नि, यिनीहरूले ढङ्गले काम गरिदिएको भए अहिलेकै गठबन्धन डे वानमा गरिदिएको भएदेखि हामीले रवि लामिछाने बोकिरहनु पर्थ्यो र न अहिले यो राणा मगर के नाम रे, इन्दिरा राणा मगरको कुरा आइपुग्थ्यो।
इन्दिरा
हेर त कत्रो बेइज्जत देशको,
उपसभामुख मानव तस्करीमा।
कसरी ल हेर्नु त कसरी हेप्छ भोलि त्यो, त्यही अमेरिकाले हामीलाई हेर्नु कति, यो हो नि त फ्याक्टर
अब उहाँहरूले त्यो अहिलेसम्म सार्वजनिक नगरेको त्यो हेर्दाखेरि र अघि मैले त्यो राजदूतको आर्टिकल र महासचिवको त्यो भनाइ जुन उल्लेख गरेँ, यो सरकार आगामी दिनमा कुन रूपमा जाला भन्ने एक कोणबाट हेरियो डाक्टर साहब। तर अब यसमा अदालतको फ्याक्टर पनि जोडिन्छ। अदालतले कुन रूपमा यो विषयवस्तुलाई अगाडि बढाउँछ? अहिले संविधानवेत्ताहरू के भन्छन् भने 76(2) अनुसारै हो जाने होइन सरकार, 76(3) जाने हो। यसले त एक किसिमको फेरि राजनीति स्थायित्व भनेको हुँडलो हालिदिने प्रवृत्ति त हुँदैन डाक्टर साहब। अब
हुन सक्ने हो। तर दुईमै हुनुपर्छ, तिनमा हुनु हुँदैन भन्ने पनि त काहीँ छैन होला। अब दुई अनुसारको सरकार गएपछि दुई अनुसार नै भयो भन्ने नै यिनीहरूले व्याख्या गरिरहेछन्। अब अदालत अन्तिम व्याख्या, संविधानको अन्तिम व्याख्या त चाहिँ अदालत नै हो। मैले देख्दाखेरि उसले परामर्श पनि दिन मिल्ने होइन र उसले शेरबहादुरलाई प्रधानमन्त्री तोक्न पनि मिल्ने होइन, तर तोकिदियो। अब
तत्पश्चात यति भयो यो घटनाक्रम नै।
त्यसपछि यी सब कुराहरू भइरहेछन्। अब अहिले मेरो ठाउँमा चिज त आइपुग्यो नि त, आखिरी एमाले र चाहिँ काङ्ग्रेस नै मिल्नु रहेछ त। ओली वास्तवमा कहिले पनि प्रतिगामी होइनन्, ओली त स्वेच्छाचारी र अहङ्कारी मात्रै हुन् उनी त, कहिले उनी घटना र इतिहासबाट सिक्दैनन्। यो दुईटा नियुक्तिले पनि त्यही बुझाउँछ। मोस्ट अनपपुलर पात्रहरू हुन् नि तिनीहरू।
यो पात्र त जुन डाक्टर साहब यो नयाँ आएकोमा हेरौँ न, नयाँ राजनीतिक दल रासोपा नै, अब त्यसका सभापति आफै विवादित, अब उपसभापतिको पनि सामाजिक सञ्जालमा औचित्य काटिरहेछन् यो मुन्डो डक्ट्रिनलाई ल्याएर जोडेर भारतको इच्छा बुझिदिनुपर्छ भन्ने उहाँको अभिव्यक्ति जुन छ त्यो कुराहरूलाई लिएर। मुकुल ढकाल अब महामन्त्री त्यसपछिका उनका अभिव्यक्तिलाई लिएर आफ्नै खालका ऊहरू भइरहेछन्। स्वर्णिम वाग्लेलाई चाहिँ खेदो खनिएको हो अथवा स्वर्णिम वाग्लेको जे सेन्स त्यहाँनिर छ त्यो बड दायाँ बायाँ भयो। उनी अहिले के भन्न थाले भने गजेडीहरूका गफलाई म जवाफ दिन्न भन्न थाले। जवाफ भए पो दिन्थ्यौ तिमीले भन्छ सामाजिक सञ्जाल। के हो डाक्टर साहब?
त्यो अब स्वाभाविक चाहिँ अलिकति छैन, किनभने रासोपाभित्र स्वर्णिम वाग्लेको त्यो ठाउँ पनि होइन र अब त्यस्तो भारतपन्थी जस्तो पनि लाग्दैन मलाई स्वर्णिम वाग्ले, होइन। अब यिनीहरूले एमसिसीसँग पनि लगेर जोडे, त्यो पनि एक्जाजरेसन जस्तो लाग्छ, किनभने एमसिसी भनेको माओवादीको प्याकेज हो। अस्ति हाम्रो यो तीनजना युवा नेताहरूको, गगनको, रामकुमारीको र योगेश भट्टराईको चाहिँ एउटा डिबेटमा योगेश भट्टराई खुल्लम खुल्ला भन्दै थिए, हामी त तिनजनै एमसिसीवादी हौँ भनेर।
योगेशको।
अब यो सामाजिक सञ्जाल स्वर्णिम वाग्लेलाई लखेटिरहेछ, एउटा खरदारको त्यसमा के योगदान हुन्छ र भने कि स्वर्णिम वाग्ले सिआइडी नै हुन् भन्नु पर्यो, होइन। हिजो चाहिँ ओलीलाई रको भनिदिन्थे यिनीहरू, बाबुरामको त कार्डै छापेर हिँड्थे, ए यो सब बाबु यो भ्रष्टीकरण भयो क्या हाम्रो नेपालीहरूको, यो के भन्ने यसलाई। अब त्यो चाहिँ यो केही कुरा पनि म पत्याउँदिनँ, किनभने म चाहिँ ट्रिटमेन्ट घरबारी बेचेर ट्रिटमेन्ट गरेर आएँ, रहले गराइदियो भने, त्यस कारण म चाहिँ यस्तो आउँदाखेरि कुरा पत्याउँदिनँ। जोसँग भेट्यो त्यही भनिदिन्छन्। म ज्ञानेन्द्रसँग भेटघाट गरेर आएँ, दरबारिया भन्दै यहाँका मान्छेले, ओलीसँग भेटेर आएँ ओलीको झोले भन्दै, ओलीसँग एउटा एपोइन्टमेन्टमा आएको अस्ति एपोइन्टमेन्ट नै दिएनन्, एपोइन्टमेन्ट दिएन नि भन्ने कुरामा त फेरि डिबेट गर्दैनन्, दिएको कुरामा डिबेट गर्छन्, नदिएको त कुरै सुनेको नसुने गर्छन्। अब यस्ता मान्छेको कुराकानी गरेर पार लाग्छ र भने
अनि यो भेटघाटकोमा चाहिँ जस्तो अहिले अर्को एउटा भेटघाट प्रकाशमान सिंहले चाहिँ सुरक्षा निकायका तीनवटै अङ्गका प्रमुखहरूलाई डाकेर आफ्नो मन्त्रालय नै होइन अर्को मन्त्रालय एकैचोटि किन डाक्नुभयो भन्ने खालका प्रश्नहरू चाहिँ ल्याएर जोडिरहेछन्। त्यो चाहिँ कतै बाल मन्दिर के हो भनेर प्रश्न खडा गर्दैछन्। त्यो किन भयो होला त डाक्टर साहब? त्यो कनेक्सन त्यस्तो कुराले अर्थ राख्छ कि राख्दैन त्यहाँ?
त्यो चाहिँ अब उनले उप प्रधानमन्त्री भए, काङ्ग्रेस ठुलो दल पनि भयो, बोसिजम देखाएको हुन सक्ने सम्भावना एउटा त्यो छ, किनभने आखिरी त ठुलो दल त काङ्ग्रेसै हो। हिजो पनि काङ्ग्रेसको प्रकाश शरणको खास गरिकन त्यही एप्रोचले गर्दा प्रचण्डसँग खटपट परेको भन्ने सुन्छु। मैले देख्दाखेरि प्रचण्ड र काङ्ग्रेसको बिचमा खटपट हुनुपर्ने कुनै कारण नै थिएन, न अहिले गठबन्धन तोड्नुको कुनै अर्थ हुन्थ्यो। त्यसपछि मान्छेले रहस्य खोज्न थाले, किन यो अस्वाभाविक निर्णय भयो भनेर। अब हिजो प्रचण्डलाई डे वानमा प्रधानमन्त्री दिनुपर्ने थियो, अब नदिनुको औचित्य केही देखिँदैन नि त, आलो पालो त हुनुपर्छ नि त। उनीहरूको कारणले आफू प्रधानमन्त्री हुने अनि आफ्नो हातमा आयो भने चाहिँ अर्को पक्षलाई दिँदै नदिने भनेपछि त्यो त मिल्ने कुरा त हुँदैन नि त। तर अब म बुझ्दिनँ यिनीहरू यस्तो सब किन गर्छन्, अज्ञेय छ क्या नेपालको राजनीति, बुझ्दै बुझिँदैन। अब त्यो सन्दर्भमा चाहिँ अब यो बीपी कोइरालाकै पालादेखि राजासँग भेट्नु पर्यो भने प्रधानमन्त्रीको स्वीकृति लिनुपर्छ भन्ने सिस्टम ल्याएका थिए 15 सालमा। त्यसबाट दरबार बढी चिडियो भन्ने छ, किन दरबारलाई त खेल्नुपर्ने, मन्त्रीलाई बोलाएर यस्तो त्यस्तो गर्नुपर्ने होइन, अविश्वासको स्थिति सिर्जना गर्नुपर्ने, दरबारको चालबाजी यो हुन्थ्यो। अब त्यसपछि सायद 47-48 सालमा गिरिजाका पालामा पनि यस्तो कुरा भयो कि, तर गिरिजाको आफ्नै व्यक्तित्व भएको हुनाले यस्ता कुराहरू त्यतिकै सबसाइड भएर जान्थे। कसको क्याबिनेटमा हो, सुशील कोइरालाको क्याबिनेटमा हो कि कुन चाहिँको क्याबिनेटमा हो, जुन बेला चाहिँ उपेन्द्र यादव परराष्ट्र मन्त्री थिए, त्यति बेर चाहिँ उनले कोड अफ कन्डक्ट बनाउन खोजे। कुनै पनि परराष्ट्र सम्बन्धी डिलिङ गर्नु पर्यो भने चाहिँ परराष्ट्र मन्त्री मार्फत नै आउनुपर्ने र राजदूतले प्रधानमन्त्रीलाई कसै अधिकारीलाई भेट्नु पर्यो भने त्यो पनि परराष्ट्र मन्त्रालय मार्फत नै आउनुपर्ने भन्ने नियम बसालेको कोपमा पटक पटक उपेन्द्र यादव परेको भन्ने म सुन्छु। त्यो बेला मैले शैलेन्द्र कुमार उपाध्याय मेरा मित्र भएको हुनाले, उनी अग्र सिनियर थिए तर मित्र जस्तो व्यवहार मलाई गर्थे, अनि मैले त्यो क्रममा सोधेको थिएँ, अब नेपालमा त अब यिनीहरूले सबभन्दा खराब के गरेको छ भने योजनाविद पनि निर्माण गरेनन्, कूटनीतिज्ञहरू पनि निर्माण गरेनन्, विदेश मन्त्री पनि त्यस्तो निर्माण गरेनन् होइन। जसलाई पाए त्यसलाई लगेर विदेश मन्त्री बनाइदिने, दलाललाई लगेर राजदूत बनाइदिने, यस्तो गरिदिएपछि उनीहरूले त्यो पद्धति नै निर्माण गर्न नसकेपछि उपेन्द्र यादव परराष्ट्र मन्त्री भए। अनि मैले सोधेँ शैलेन्द्र कुमार उपाध्यायको कार्यशैली कस्तो छ त, उपेन्द्र त अचानक परराष्ट्र मन्त्री हुन आए जसलाई पनि परराष्ट्र मन्त्री बनाउन थाले, जसलाई पनि अर्थमन्त्री बनाउन थाले। कैसा है इनका स्टाइल शैलेन्द्र बाबु भनेर मैले शैलेन्द्र कुमारलाई सोधेको थिएँ, ये लड्का अच्छा कर रहा है भन्थे बुढा। त त्यसपछि तपाईँ देखिरहनु भएको छ सारा धुरिएर त्यही उपेन्द्र यादवलाई अहिले त देख्नुभयो कहाँ पुर्याइदिए। परराष्ट्र मन्त्री त कहिल्यै नदिने कसमै खाए यिनीहरूले। जसले अलिकति गरेको हुन्छ त्यसलाई टाउकै उठाउन नदिने भन्ने नेपालीहरूको अभ्यास छ। खास गरी राजनीतिमा त्यो अभ्यास चाहिँ बढी नै छ। अब हामी स्वर्णिम वागले यो कुरा गरिरहेछौँ, उनीहरू खुल्लम खुल्ला हामीहरू एमसिसीवादी हौँ भनेर गौरव गर्छन्, हामी स्वर्णिम वागले एमसिसीका दलाल भए भनेर यहाँ सोसियल मिडियामा कराउँछौँ। त्यो केही मिल्दै मिल्दैन नि। यो एमसिसीमा अरू कसैको हात छैन क्या। यो बाबुराम र वर्षमानका पालामा माओवादीले ल्याएको प्रोजेक्ट हो, अरू त लागिमेली गरेका मात्रै हुन्। किनभने ऊ भेषा रोकिदिइहाल्छ, त्यहाँदेखि उसले चेक गरेर बसेको हुन्छ। छोराछोरी सबै अमेरिकै पठाउनुपर्छ, कमान्डर इन चिफ उहीँ गएर बस्नुपर्छ, सबैको सम्पत्ति उहीँ छ। अनि एमसिसी कसले रोक्ने त यहाँ? अनि स्वर्णिम वाग्लेको चाहिँ औचित्य काटेर त्यो केही निष्कर्षमा पुग्न सकिन्छ? मलाई त्यो अपरिपक्व जस्तो लाग्छ। अब स्वर्णिम त्यहाँ पढे त्यो उनको त्रुटि होइन, उनको एउटा डेमोक्रेटिक माइन्डसेट छ, त्यो उनको फिलोसफी हो। त्यतिमै ऊ दलाल हो त कहाँबाट भन्न सकिन्छ? भन्न सकिँदैन। सेनाको बारेमा उनले भनेको एउटा कुरालाई पनि आजको विवादसँग जोडे होइन, त्यसको शैली के भयो कसो भयो मलाई थाहा छैन। तर हिजो चाहिँ डाक्टर गोविन्द केसीले पनि मसँग भनेको थिए 47 48 यता नै सशस्त्रको सङ्ख्या बढेर डबल भयो, तर चिकित्सकको दरबन्दी त बढाएको छैन नि, त्यो त सत्य हो नि त। यो सापेक्षतामा कुन दरबन्दी कहाँ कति, यसको रिअर्गनाइजेसन गर्नु जरुरी छ कि छैन, अब केन्द्रको संरचनालाई बरु प्रदेशमा लगेर एडजस्ट गर्न मिल्छ कि, के गर्दा मितव्ययी हुन सकिन्छ भन्ने एउटा पढे लेखेको मान्छेले विचार विमर्श गर्न चाह्यो भने त त्यतिमै उसलाई अमेरिकी दलाल भन्न मिल्छ र भने त्यो चाहिँ मलाई अपरिपक्व जस्तो लाग्छ। तर यिनीहरूलाई पनि बोक्न चाहिँ सकिँदैन, त्यो चाहिँ सत्य कुरा हो। किन यिनीहरू विश्वासिला मान्छे होइनन्, जसले एउटा टिकट पाइन भनेर आफ्नो पार्टी नै छोडिदिन्छ त्यसलाई त अब कसरी मान्छे भन्न सकिन्छ र?
अब अहिले त हालिमुहाली उनीहरूकै डाक्टर साहब हामी अन्तिममा पनि छौँ। यो न्यु रोडमा चाहिँ फुटपाथ विस्तारको जुन हिजो काम सुरुवात भयो, अब आज चाहिँ त्यहाँ व्यापारीहरू उत्रेछन्, स्थानीय पनि उत्रेछन्। अब त्यहाँ फेरि भत्काउने काम भत्काइसके, पहिला भत्काए, बनाए, फेरि भत्काए, अब अहिले फेरि चाहिँ त्यो होइन पुरानै बनाउनु पर्छ भनेर फेरि त्यहाँ चाहिँ व्यापारीहरू उत्रेछन्। के हो डाक्टर साहब यो?
अब मैले त के भन्नु र, मैले त डे वानमै भनेको एउटा श्वेतपत्र चाहिन्छ र नगरपालिकाले चाहिँ एउटा मार्गचित्र ल्याउनुपर्छ, अनि त्यो मार्गचित्र चाहिँ गोर्खापत्रिकामा प्रकाशमा ल्याउनुपर्छ र यसमा केही दाबी विरोध भए 15 दिनभित्रमा गर्नुहोला, होइन भनेदेखि नगरपालिका चाहिँ स्थानीय नियम कानुन अनुसार नगरपालिकालाई पुनर्निर्माण गर्नेपट्टि छ र चाहिँ हस्तक्षेपकारी संरचनाहरू चाहिँ लाई कानुन सम्मत बनाउनेपट्टि छ। तपाईँहरूले आफ्नो तरिकाले नियम कानुनको परिधिभित्र रहिकन व्यवस्थित गर्नुहोला भन्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। बाँकीमा मेरो कहिले पनि सम्मति छैन। यो गर्नाले नै यस्तो भइआउँछ भन्ने मेरो बुझाइ छ। हिजो त मैले देखिरहेको थिएँ, ल यो चिन हो कि काठमाडौँ हो, मेयर त यस्तो पो चाहिन्छ त भन्दै थिए। फेरि हिजो हामी पनि हौसिएका थियौँ, फेरि आज तपाईँ यस्तो भन्दै हुनुहुन्छ। अब यो प्रसारण हुँदा नहुँदा बा अर्को के हुने हो त्यहाँ। अब यस्तोमा पटक पटक अब अपरिपक्व धारणा दिँदै हिँडियो भने त मलाई लाग्छ फसिन्छ हामी पनि,
होइन, त्यहाँ चाहिँ जस्तो एक कोणबाट ल महानगरले त्यो ठिक छ भनेर अगाडि बढायो भने एउटालाई ठिक लाग्ने, अर्कोलाई बेठिक लाग्ने, फेरि विरोध गर्ने, यो स्वाभाविक हुन्छ कि त्यहाँ राजनीतिकरण भएर अनि यो चाहिँ सुरुवातमा आउँदैन, अनि जब त्यो काम भइसक्छ अनि मात्रै आउँछ डाक्टर साहब यस्तो चाहिँ।
होइन? अब त्यो यो एउटा त राजनीति नै हो, स्वार्थ समूहको कुरा पनि होला होइन। अब त्यसैले मैले भनेको के भने यसमा पहिला एउटा चाहिँ मार्गचित्र चाहियो, रोड म्याप चाहियो। तपाईँ कुन बाटो कहाँसम्म जाँदै हुनुहुन्छ? तपाईँ एउटा गाडी चलाउनु पऱ्यो भने पनि त वान वे हो, टु वे हो,
हो।
5 बजेपछि हो, 11 बजेपछि हो, के हो, त्यो त नियम त काहीँ पनि हुन्छ नि त। अब यसमा के हो त हामी भन्न सक्दैनौँ। अब मैले देख्दा नगरपालिकाले त्यहाँ ठिक गरिरहेछ, तर कहिलेकाहीँ त ठिक कामले पनि त समय लिन्छ। त्यसकारण त्यो विधिको शासन भनेको नै ऐन कानुन, प्रचलित नियम कानुनको अधीनमा रहेर शासन प्रशासन गर्नुपर्छ भन्ने कुरा हो। अब अदालतले आदेश दियो भनेर मान्छे हौसिएका थिए हिजो, अब अहिले तपाईँ भन्दै हुनुहुन्छ फेरि त्यहाँ अवरोध भइगयो भनेर। कस्तो खालको अवरोध भएको रहेछ त्यहाँ?
त्यो फेरि पुरानै चाहियो। अब त्यहाँ फुटपाथ बढाउनु खोज्यो, होइन त्यो कहाँ बढाउने, यो त फेरि पुरानै गर्नु पर्यो, फुटपाथ बढाउनु पाइँदैन।
अनि त्यो पुरानो बढाउन पाइँदैन भन्ने को हुन्छ? त्यो मान्छेले भनेर हुने हो कि नगरपालिकाले विधिसम्मत प्रक्रियाबाट गर्ने कुरा हो त्यो? त्यसो भने एक थरीले यस्तो हुनु हुँदैन भन्ला, अर्कोले यस्तै हुनुपर्छ भन्यो भने के हुन्छ फेरि?
ठ्याक्कै देखिएकै त्यस्तै हुन थाल्यो।
अनि त्यस्तो पाइन्छ? त्यस्तो हुँदैन। प्रचलित ऐन कानुन अन्तर्गत नगरपालिका एउटा वैध नेतृत्व हो, उसले आफ्नो पुनर्निर्माणको काम गर्छ र गर्न पाउनुपर्छ। मैले देख्दा त्यति नै हो। र जुन न्यु रोडमा भइरहेछ त्यो मैले देख्दा आफैमा सही काम छ, त्यो कामलाई सम्पन्न गर्न दिनुपर्छ, स्थानीयवासीहरू संयम हुनुपर्छ। यसरी हरेक कुरामा चाहिँ गरेर राष्ट्रको सम्पत्ति हेर त, एउटा आउँछ पिच गर्छ, अर्को आउँछ पिच खन्छ, त्यो सबै जनताको पैसा हो नि त। जनता खान नपाएर चाहिँ सिटामोल पाउँदैन, उनीहरू त्यस्तोमा राष्ट्रको सम्पत्ति विनाश गर्छन्, यो त अपराध हो नि राष्ट्रको विरुद्ध। म चाहिँ यस्तो नगर्नको लागि भन्छु, नगरपालिका संयमित हुनुपर्छ, ऊ दूरदृष्टि हुनुपर्छ र विधिको शासनमा नियम कानुन अनुकूल, नियम कानुन सम्मत कदमहरू चाल्नुपर्छ। यो चाहिँ मेरो, किनभने मेयरको शैली देख्दा उनी यो सब कुरा कहिलेकाहीँ अब प्रधानमन्त्रीलाई चाहिँ कपी गरिरहेका हुन्छन्, कहिलेकाहीँ सिंहदरबार जलाउँछु भनिरहेका हुन्छन्, कहिलेकाहीँ स्वास्नीलाई चाहिँ गाडीमा लिएर, सरकारी गाडीमा लिएर कुदिरहेका हुन्छन्, ठुलो कुरा गरिरहेको छन्, सबैमा केही मिल्दैन नि त। यस्ता हरामी त यहीँ अलरेडी थिए त, सरकारी गाडीमा पिकनिक जाने हरामी त यहीँ थिए, थिएनन्?
घाँस लिएर आइरहेको हुन्छन् कतै।
घाँस लिएर आइरहेको हुन्छन् सरकारी गाडीमा, त्यस्ता हरामी त यहीँ थिए त जति नै। हामीलाई त यसको भन्दा परिष्कृत संस्कार भएको नेतृत्व चाहियो र हामीले हर्क साम्पाङ भयो, यो रवि लामिछाने भयो, बालेन्द्र शाह हो, उनीहरूलाई चाहिँ ठिक छ हेरौँ न त भनिदिने कारण यो थियो। उनीहरूले पनि कथा दोहोऱ्याइदियो भने त हामीलाई पनि पीडा हुन्छ। त्यही चिज आज क्रमशः भइरहेको पाउँछु मैले, देख्दाखेरि यो चाहिँ एकदमै दुःखद कुरा हो।
डाक्टर साहब, अब अन्तिममा जाँदा जाँदै यो बङ्गलादेशमा जुन खालको त्यो घटनाक्रम त्यहाँ विद्यार्थीहरूले सुरु गरेका छन् त्यो आरक्षण कोटाको विरोधमा, अब नेपालमा पनि आरक्षण कोटाहरू छन्, अब त्यहाँ भइरहेको हिंसाको प्रभाव यहाँ कतिको पर्ने देखिन्छ, त्यो बङ्गलादेशमा भइरहेको त्यो घटनाक्रमलाई कसरी हेर्ने डाक्टर साहब?
अब उनीहरूको कुरा हो त्यो। अब आरक्षणको भारतमा पनि तीव्र विरोध छ। आरक्षणकै मण्डल रिपोर्ट भन्ने थियो त्यहाँ, त्यो मण्डल रिपोर्टको कारणले विश्वनाथ प्रताप सिंह अत्यन्तै बदनाम भएर बदनाम अवस्थामा नै उनको अवसान पनि भयो। अब मैले देख्दाखेरि बहिष्कृत समूह आरक्षित त हुनुपर्छ, तर त्यो पारदर्शी हुनुपर्यो। जसरी यहाँ समावेशीयता भनेर नेताहरूले आफआफ्ना स्वास्नीलाई लगेर राष्ट्रपति बनाइदिए, त्यसको लागि आरक्षण हो भनेदेखि चाहिँ विरोध हुनु स्वाभाविकै हुन्छ। अन्यथा बहिष्करणमा परेकोले आरक्षण खोज्नु अस्वाभाविक होइन। अब त्यसलाई चाहिँ उपयुक्त प्रक्रियाबाट त्यो गरिनुपर्नेमा अब कसरी उनीहरूले गरेका छन्, अब कस्तो परिस्थितिमा त्यो प्रतिक्रिया आइराखेको छ, त्यो चाहिँ हामीलाई यहाँबाट भन्न गाह्रो छ। जहाँसम्म त्यसको असर नेपालमा कस्तो आउला भन्ने कुरा हो। अब नेपाली त अलिकति परिपक्व नै हुन्छन्, यस्तो कुरामा सहिष्णु नै हुन्छन्। अन्यथा अहिले जुन 16%, 14-15% दलित र चाहिँ मुस्लिमहरूलाई इग्नोर गरिएको छ, त्यसको विरुद्धमा पनि त एउटा न एउटा प्रतिक्रिया त आउनुपर्ने। पाएन भने पदै अस्वीकार गर्ने अनि दलितले चाहिँ राज्यमन्त्रीमा थन्किनुपर्ने, यस्तो त एमबिबिएस गरेको नेताको बुद्धि छ। भनेपछि अब यो जुन हामी जुन जे मन्त्री पाउँछौँ हाम्रो देशमा, त्यहाँबाट त के आशा गर्ने कुरा छ र?
अब मन्त्री कुन हुन्, प्रधानमन्त्री कुन हुन्, तर दुर्गा प्रसाई चाहिँ पक्राउ परिन्छ भन्ने डरले भावुक हुन थाले। अब थुरथुरको कुराहरू पो आइरहेछन् डाक्टर साहब। कतै उनलाई अब हिजो यिनले सबभन्दा बढी एमालेका नेताहरू केपी शर्मा ओली हजुरबा हँ भन्दै ठाउँ ठाउँमा त्यो ब्यानर राख्दै कतै कतै चाहिँ त्यो डिजिटल उसमा पनि प्रदर्शन गर्दै हिँडे, कतै त्यो घटनाक्रम त्यतातर्फ जाने र दुर्गा प्रसाई पक्राउ पर्ने त होइन डाक्टर साहब? अब
दुर्गा प्रसाई पक्राउ पर्ने कुरा हुँदैन, उनी पक्राउ पर्दैनन्, तर उनले आफ्नो शैली चाहिँ परिष्कृत गर्नुपर्छ, किनभने त्यो शैलीबाट लोकतन्त्रमा अभिव्यक्ति दिनु उचित होइन नि त। तर उनको धरपकड हुँदैन, त्यसमा उनी चिन्तित हुनु पर्दैन, निश्चिन्त भएर बसे हुन्छ।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।